नेपाल आयल निगमका अनुसार पोखरा, भैरवा, विराटनगर र थाङकोट गरी करिब 16,000 किलोलिटर भण्डारण क्षमता बढाउन थालिएको छ। सो कार्य चालु आर्थिक वर्षभित्र नै सम्पन्न गर्ने निगमको योजना छ। निगमका अनुसार भण्डारण क्षमता विस्तार गर्ने कार्य अघि बढिरहेको छ। पोखरामा पेट्रोलियम भण्डारण क्षमता बढाउनका लागि डिपिआर काम भइरहेको छ। डिपिआर इन्जिनियरिङ क्याम्पस पुलचोकलाई जिम्मा दिएको निगमले जनाएको छ। डिपिआर कार्य सकिएपछि निर्माणका लागि टेन्डर प्रक्रिया गर्ने निगमले जनाएको छ। हाल एक सातालाई पुग्ने क्षमता रहेको र थप 16,000 किलोलिटर क्षमता बढाउन 2 दिनको माग आपूर्ति गर्न सक्ने निगमले जनाएको छ। सो कार्य यो चालु आर्थिक वर्षभित्र नै सकाउने निगमको दाबी छ। पोखरा, भैरवा, विराटनगर र थाङकोटको भण्डारण कार्य सकिएपछि निगमले भण्डारणका लागि लिएको जग्गामा काम अघि बढाउनेछ। निगमले भण्डारणका लागि किनेको चितवन, भैरवा, झापा र सर्लाहीको जग्गाको आन्तरिक अध्ययन गरिरहेको छ। निगमका आपूर्ति तथा वितरण विभागका उपनिर्देशक विनितमणि उपाध्यायका अनुसार पेट्रोलियम पदार्थको क्षमता भण्डारण 2058 साल यता क्षमता वृद्धि गरेको छैन। दैनिक पेट्रोलियम पदार्थको माग बढे पनि निगमले 18 वर्ष पुरानै भण्डारण क्षमताले उपभोक्ताको माग आपूर्ति गर्दै आएको छ। एडिबीको सहयोगमा काठमाडौँको थाङकोट र पोखरामा भण्डारण क्षमता बढाएको थियो। त्यो समयभन्दा यता पेट्रोलियम भण्डारण क्षमता बढाउन सकेको छैन। लामो समयसम्म निगमले घाटा बेहोर्नु परेको हुँदा भण्डारण क्षमता बढाउन नसकेको निगमको दाबी छ। निगमको तथ्याङ्क अनुसार पेट्रोल करिब 6 दिनलाई, डिजेल 11 दिन र हवाई इन्धन करिब 12 दिनका लागि मात्र धान्न सक्ने क्षमता छ। 2072 सालमा भारत सरकारले नेपालमा नाकाबन्दी गरेपछि सरकारले 90 दिनलाई पुग्ने गरी पेट्रोलियम पदार्थ भण्डारण क्षमता बढाउने नीति ल्याए पनि हालसम्म क्षमता बढाउन सकेको छैन। सरकारको नीति अनुसार निगमले दिन प्रतिदिन बढ्दो मागलाई आवश्यकता अनुसार पूर्ति गर्न 90 दिनका लागि झापा, सिराहा, चितवन र भैरवामा गरी 4 स्थानमा जग्गा समेत खरिद गरेको थियो। तर निगमले भण्डारण क्षमता बढाउन जग्गा खरिद गरेको भए पनि काम भने अघि बढाउन सकेको अवस्था छैन। हाल निगमसम्म पेट्रोलियम पदार्थ भण्डारण केन्द्र काठमाडौँ लगायतका विभिन्न 12 स्थानमा छन्। विराटनगर, जनकपुर, अमलेखगञ्ज, मन्थली पोखरा, भैरवा, भैरवा पम्प, नेपालगञ्ज, सुर्खेत, धनगढी र दिपायल छन्। मुलुकभर पेट्रोल 9,384, डिजल 46,500 र हवाई इन्धन 8,506 किलोलिटर गरी भण्डारण क्षमता 71,709 किलोलिटर मात्र रहेको छ। निगमको तथ्याङ्क अनुसार औसत दैनिक बिक्री पेट्रोल 1,693.78, डिजेल 4,138.48, मटितेल 82.18, हवाई इन्धन 693.22 किलोलिटर बिक्री हुने गरेको तथ्याङ्कले देखाएको छ।